लज्जा। तिम्रो मकसद के हो नरेन्द्र मोदी? तिम्रो मसला के हो साजनाथ रिह? हेर, म आज टिल्ल मातेको छु, भन निधारमा टाँसेर आफ्नो उत्तेजित लिङ्ग कुमारी देशको बैंस हरण गर्न किन यसरी नाङ्गै निस्क्यौ इन्डिया गेटबाट? दुनियाँ लजाइसक्यो, निधारबाट तल झार आफ्नो लिङ्ग र छोप अनि मलाई जवाफ देऊ। लपलप लपलप तिम्रो मुखबाट किन दुई जिब्राहरू निस्कन्छन् कुनै विषालु सर्पका झैँ? तिम्रो छातीभित्र किन पापको खानी भेटिन्छ? तिम्रो बेलायती बुटले अझै किन मेरी आमाको छाती ताक्छ? तिम्रो द्वैत चरित्र बुझि नसक्नु छ है भरते। तिम्रो जिब्रोले भन्छ कि तिमी हौ हाम्रो सबैभन्दा असली दोस्त र तिम्रो दाँतले मुस्किलले बचाएको मेरो शान्तिलाई डस्छ। तिम्रो द्वैत चरित्र बुझि नसक्नु छ है भरते, दुई नाउँमा राखेर खुट्टाहरू कथित लोकतन्त्रको नदी तर्न खोज्छौ, मनभरि छरेर हिंसाको बिउ अहिंसाको गीत गुनगुनाउँदै हिँड्छौ, लगाउँछौ भातृत्वको चर्को नारा र मानवताको घाँटी निमोठ्न हिँड्छौ। भन तिम्रो इरादा के हो भरते? निधारमा टाँसेर आफ्नो उत्तेजित लिङ्ग कुमारी देशको बैंस हरण गर्न किन यसरी नाङ्गै निस्क्यौ इन्डिया गेटबाट? के तिम्रो भूमिमा पुसेको होइन फिरङ्गीले फोहोर खुट्टा? मेरा पुर्खाहरू लडे तिनीहरू विरुद्ध। हेर अझै को लड्दैछ एलओसीमा? एक फोक्सो हावा नपाएर तडपिँदै तडपिँदै को बस्दैछ सियाचिन ग्लेसियरमा? को को लडेका हुन् विश्वयुद्धमा तिम्रो देश जोगाउन? को को मरेका हुन् 71को अपरेसन क्याक्टसमा? नसोच्नु यो मेरो गर्वको विषय हो। म मेरा प्रत्येक शासकलाई मेरा पुर्खाको रगतको व्यापार सन्धिका निम्ति घृणा गर्छु। घृणा गर्छु तिमीलाई पनि, जो यो इतिहास बिर्सिएर मेरी आमाको पटुकी फुकाल्न खोज्छौ। यस्तो बेला म कसरी चुप बस्न सक्छु? म कसरी घातक सन्धिहरूमा फेरि अर्को जाली ल्याप्चे ठोक्न सक्छु? के तिम्रै राज्यमा उठेका होइनन् खालिस्तानका नाराहरू, कश्मीर, तमिल र गोर्खाका तुमुल ध्वनिहरू? बिर्सिएर आफ्नो असफलता तिमी यसरी भड्काउँदै हिँड्छौ भने मेरा सन्तानहरू, भरते, म तिम्रो दादागिरीको खिलाफमा सबैभन्दा अग्रपङ्क्तिमा उभिनेछु। म बिल्कुल सतर्क छु। यति त बुझ्छु अब तिमी धर्मको राजनीति गर्छौ र सत्तामा पुग्छौ, आफूलाई ठुलो माछा सम्झन्छौ र कुरका साना माछाहरू निल्न खोज्छौ। तर यसको अर्थ हामीलाई तिम्रो खोक्रोपन थाहा छैन भन्ने होइन भरते। कहिल्यै नभुल्नु यति चाहिँ कि तिमी हाम्रो मालिक होइनौ र होइनौ हामी तिम्रा दास। ए मेरो हिमालको पानीले प्यास मेट्ने भरते, ए मेरो पाखुरीको रगतले युद्ध जित्ने भरते, ए मेरो बुद्धको नाम बेचेर रोटी खाने भरते, दुनियाँ लजाइसक्यो, निधारबाट तल झार आफ्नो लिङ्ग र छोप अनि मलाई जवाफ देऊ। लपलप लपलप तिम्रो मुखबाट किन दुई जिब्राहरू निस्कन्छन् कुनै विषालु सर्पका झैँ, कुनै विषालु सर्पका झैँ? धन्यवाद।